यसरी मगाउनुहोस् कि तपाईँहरूले प्याकेजिङ गर्ने भने खाद्य अनुज्ञा पत्र लिनुहोस्, नत्र यसरी चाहिँ खुल्ला रूपमा चाहिँ त्यो बिक्री वितरण गर्न पाइँदैन।
उहाँलाई चाहिँ क्लियर गरिदिइहाल्नुहोस्। अब चाहिँ
एकदमै हुन्छ नि मानव स्वास्थ्यसँगै जोडिएको भनेर तपाईँहरू पनि बुझिदिनुहोस् क्या।
हो, त्यो हामीलाई थाहा छ, तपाईँको हामीले त्यो
तपाईँको बालबच्चाले यस्तो खायो भने के हुन्छ
बुझ्नुभयो नि यो
हाम्रो नि त
भन्नु त?
त्यो टुप्पीवाला दुध चाहिँ बिक्रीमा बिस्तारै बन्देज लगाउँदैछ होइन।
यसको तापक्रम कति छ अहिले?
बाट तताएर आउँछ। हजुर, तापक्रम यसको यहाँ 5 डिग्री छ।
तापक्रम कति छ यसको? 5 डिग्री छ।
चाहिँ
अब त्यहाँ हेर्नु, यो घिउ हेर्नु, घिउमा पनि अब त्यो चाहियो नि त।
कहाँ बन्या हो, कसले बनाएको हो, त्यो हुनु पर्यो।
हजुर,
अब यो काठमाडौँ महानगरपालिकामा चाहिँ त्यस्तो चल्दैन।
तपाईँहरूले चाहिँ अब यो आर्थिक वर्षभित्र चाहिँ कसरी हुन्छ यो पोका दुधलाई चाहिँ प्याकेजमा बदल्नु पर्यो।
किराना पसलमा त्यसो भए डेरी राख्न किन पाएको त ल भन्नु त? किरानामा गएर हेर्नु त हाम्रो डेरी छैन, किरानामा डेरी छ। फेरि तपाईँको बटा दहीहरू, दही दुध सबै तपाईँको त्यो किरानामा पर्छ पर्दैन नि?
फेरि भने यस्तो खुल्ला राख्नु भएको छैन होला नि त, उहाँहरूले चाहिँ प्याकेटको मात्र राख्नु भएको छ होला। ए होइन, सबले गर्नु पऱ्यो यो चाहिँ। अब हुन्छ नि जो जो चाहिँ खाद्यसँग चाहिँ भण्डारण गर्ने, उत्पादन गर्नेहरू उहाँहरू सबलाई पऱ्यो यो चाहिँ।
सबैलाई लागु हुनु पर्यो, त्यो
अब तपाईँ किराना पसलमा खुल्ला दुध बेचिरहेको हुन्छ नि, त्यो कसले रोक्छ त?
त्यो हामी रोक्छौँ कुरा।
गर्छौँ फेरि।
मासु त्यहीँ जान्छ एकछिनमा।
सरसफाइ भयो भने है।
यतिखेर दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको टिम यो बाँसबारी महाराजगञ्ज एरियामा दुध तथा डेरीको विशेष अनुगमन गर्दैछ र यहाँ देख्न सक्छौँ यो भगवान डेरी भन्ने यो डेरीमा आज महानगरले अनुगमन गर्दैछ।
होइन, त्यो अब हाम्रो उसमा अब
यो सबमा तपाईँहरूले लेबल चाहिँ हालिदिनुहोस् ल। अब उहाँहरूलाई भन्नु जसले चाहिँ सप्लाई गर्नुहुन्छ
ट्याग त होइन, हामीले धोएर हामीले यहाँ यो पखालेर राख्दाखेरि हो ट्याग त उयो यस्तै ट्याग चाहिँ आउँछ होइन, यसरी ट्याग चाहिँ आउँछ होइन।
त्यस्तो ट्याग मात्र भएन, कम्पनीको विवरण कहाँ हो त्यसको एड्रेस।
यो चाहिँ छ फेरि यस्तो प्याकिङ गर्नु त
म्याम यसको कति हो यहाँ भन्नुहोस् त।
यो छ होइन, यस्तै यस्तै निकालेको निकाल्न चाहिँ होइन।
तपाईँ बाहिरै बसिदिनुहोस् न।
यसो बाहिर बस्नु।
यसरी
बाहिर म्याम यसको कति हो?
छ है तपाईँको
उहाँको एकचोटि के लिनु, उहाँलाई चाहिँ क्लियर गरिदिइहाल्नुहोस् न।
यसरी मगाउनुहोस् कि तपाईँहरूले प्याकेजिङ गर्ने भने खाद्य अनुज्ञा पत्र लिनुहोस्, नत्र यसरी चाहिँ खुल्ला रूपमा चाहिँ त्यो बिक्री वितरण गर्न पाइँदैन।
अब चाहिँ पाइँदैन दुधमा पनि यो लिनुहोस् तपाईँले।
तपाईँको त्यो खाद्यान्न सबैतिर हुन्छ।
यो सबैतिर लागु हुन्छ होला नि त होइन।
सबै भने अब हाम्रो चाहिँ काठमाडौँ
तपाईँ
महानगरभित्र।
महानगरभित्र चाहिँ हुन्छ, अब अरूतिरको उहाँहरूको कार्यक्षेत्र हामीले भन्न सक्दैनौँ।
अरू स्थानीय तहको हामी त्यो उयो गर्दैनौँ।
हामी चाहिँ काठमाडौँ महानगरको क्षेत्रभित्र मात्र 32 वटाभित्र चाहिँ हाम्रो चाहिँ।
त्यो दाइले बटर ल्याइदिनु न उताबाट, बटर खोइ जानुभयो सेलपुरीको लागि के त्यो दर्ताको कागजहरू देखाइदिनु के उहाँलाई।
ल यो लिनुहोस् न, हजुरले लिनुहोस् त, यो नमुनामा चाहिँ राखिदिनुहोस् भन्नु। अब दुधहरू चाहिँ तपाईँहरूले अब खुल्ला बेच्न पाउनुहुन्न है।
ल यो राख्नुहोस् त।
ल तपाईँ व्यापार गर्नु, सरलाई यहाँ पठाउनु न एकैछिन।
यो एकचोटि को उहाँ हो, उहाँलाई पठाउनुहोस् न।
हो, सर एकैछिन यहाँ आउनु पऱ्यो हजुर।
होइन होइन, यो चाहिँ यो अझै यो सामानहरू
यो के दुध तताउनुहुन्छ?
दुध तताउने होइन, यो चिस्यान हो, यो
दुध होइन, यो चिस्यान हो।
ए चिस्यानवाला चाहिँ हो।
हजुर चिस्यान मात्रै हो।
ए
अनि यो के छ अहिले, कति तापक्रम यसको?
तताए त हाम्रो उहीँबाट तताएर आउँछ।
तापक्रम कति छ अहिले?
हजुर, तापक्रम यसको यहाँ 5 डिग्री छ।
तापक्रम कति छ यसको? 5 डिग्री छ।
ए ल ठिक छ, 4-5 ल्याइदिनु।
अनि यसो गर्नुहोस् न, फेरि यसको माथि यो यस्तो प्लास्टिकहरू
यस्तो नराखिदिनुहोस्, केही पनि
यो त मैले यहाँ अलि
यताउति अलिकति
हजुर
मिलाउनलाई राखेको हो,
हाइजेनिक हुनु पर्यो।
पऱ्यो, सरसफाइ छ। अनि कति कहिले कहिले सफा
अनि यो यसलाई कति दिनमा माझ्नुहुन्छ?
यो त दिनदिनै सफा गर्नुपर्छ।
दिनदिनै माझ्नुहुन्छ है, नत्र फेरि फाट्छ नि त।
केले सफा गर्नुहुन्छ?
भरे अब सबै हजुर हामीले अब त्यो झोल साबुन लिक्विडहरूले सफा गर्ने हो।
केले गर्नुहुन्छ? अनि तातो पानीहरू त्यस्तो चाहिँ नबसोस्, त्यसको साबुनहरूको केही पनि रेजिड्युहरू त्यो नबसोस् सकेसम्म।
त्यो त बस्दैन, त्यो बस्यो भने त दुधै फाट्छ, त्यो रहन भएन।
हजुर अलि ध्यान दिनु होला है।
ल अब काठमाडौँ महानगरपालिकाले चाहिँ दुध तथा दुधजन्य परिकार बिक्री गर्ने पसललाई मापदण्ड कायम गरेर त्यो टुप्पीवाला दुध चाहिँ बिक्रीमा बिस्तारै बन्देज लगाउँदैछ होइन। त्यो भएर तपाईँहरूले चाहिँ अब यो आर्थिक वर्षभित्र चाहिँ कसरी हुन्छ यो पोका दुधलाई चाहिँ प्याकेजमा बदल्नु पर्यो।
अब आर्थिक वर्ष भनेपछि यहाँ असारसम्म गर्नु पऱ्यो होइन।
हजुर, असारभित्र हजुरहरूले बिस्तारै गर्दै लानु पर्यो है म्याम।
हाम्रो यो कम्पनी त अब उसमा काठमाडौँ महानगरमा पर्दैन होइन, अब काउन्टर मात्रै पऱ्यो है,
अनि तपाईँहरूलाई क्याम होइन होइन, त्यो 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 त्यो
ठिक छ,
त्यो त्यो त्यस्तो केही फरक परेन।
ललितपुरमा पऱ्यो नि त त।
परेन।
तपाईँहरूलाई उनीहरूले भनेको खाद्य अनुज्ञा पत्र लिएको हुन्छ।
हजुर
तपाईँहरूले लेबल बिनाको अब चाहिँ यो खाद्यान्नहरू यसरी बिक्री वितरण गर्न पाउनु हुँदैन है। अब हेर्नुहोस् त यहाँ, अब यो के हो, यो के हो, यसको अब नाम के हो, कहिले बनेको।
त्यस्तो लेभलहरू सब
अब
कहाँ बन्या हो, कसले
चाहिन्छ।
त्यहाँ हेर्नु, यो घिउ हेर्नु, घिउमा पनि अब त्यो चाहियो नि त।
बनाएको हो, त्यो हुनु पर्यो।
हजुर,
अब यो काठमाडौँ महानगरपालिकामा चाहिँ त्यस्तो चल्दैन, ललितपुर भक्तपुरतिर जस्तो होस्।
उतै ललितपुरमै बेच्नुपर्ने हो, काठमाडौँमा बेच्ने हो भने चाहिँ हाम्रो शर्त मान्नु पर्यो।
त्यो दर्ताको कागजहरू देखाइदिनु नि त।
दिनुहोस् है।
ए
अलिकति यस्तो हो क्या म्याडम, यो खाद्यान्न भनेको चाहिँ एकदम स्वास्थ्यसँग जोडिने कुरा हो।
दाइ जानुभयो क्या?
त्यही भएर हजुरहरूले पनि हुन्छ नि आफूले खाए जसरी नै त्यो गरिदिनु पर्यो।
तपाईँको यो डेरीहरूमा त तपाईँको अब आफ्नै खाने त्यो हो, तर त्यो पाइँदा पाइँदैन।
होइन त्यो नगर्नुहोस्।
अब हाम्रो आफ्नै कम्पनी छ होइन, अब
अब आफ्नै कम्पनी छ भने दर्ता गर्नुहोस् न, अनुज्ञा पत्र लिनुहोस्।
यो समिति
ए होइन
यो पनि हो होइन।
यो क्याम्पको हो।
संयुक्त। अनि
यो भाँडीको हो,
काठमाडौँ महानगरपालिकाको अनुसार
यो हेर्नु त, अब तपाईँको दुग्ध पदार्थ खुद्राको मात्र लिनु भएको छैन, अब यस्तो पनि पाउनुहुन्न है तपाईँहरूले।
ल एकचोटि यहाँ
यो त पहिला तपाईँको पखेर किन्दाखेरि थियो, त्यही हो।
त्यो भएपछि होइन कि तपाईँहरूले स्वीकृति लिनु पऱ्यो होइन, नत्र चाहिँ यो खुल्ला सामानहरू चाहिँ डेरीमा कि तपाईँले चाहिँ अब स्वीकृति लिएर गर्दा ठिक छ है। तपाईँलाई त्यहाँ हेर्नु न, व्यवसाय गर्ने भनेर त दुग्ध पदार्थको खुद्रा व्यापार गर्ने भन्ने मात्रै तोकेको छ होइन।
हजुर डेरीहरूमा सबै तपाईँको श्रीराम डेरी
प्यान सच्याउनु पऱ्यो सर। खोइ महानगरपालिका
अब सबले होइन, यस्तो होइन, सबले राख्यो भन्दैमा अब सबले चाहिँ कानुन मिच्यो भने त महिलाले मिच्न छुट हुन्छ भन्ने त हुँदैन नि त होइन।
भयो, सबैले राखेका छन् है, त्यो भएर अब राखेको हो, हुँदैन
अब सबले को को हुन्छ उहाँहरू पर्नुहुन्छ, कुनै न दिन कुनै दिन आउनुहुन्छ।
यो चाहिँ खाद्यान्न हो, खाद्यान्नलाई चाहिँ एकदमै हुन्छ नि मानव स्वास्थ्यसँगै जोडिएको भनेर तपाईँहरू पनि बुझिदिनुहोस् क्या।
हो। त्यो हामीलाई थाहा छ तपाईँको, हामीले
तपाईँको
तर यो चाहिँ कि
त्यो भएर
बालबच्चाले यस्तो खायो भने के हुन्छ भन्नु त?
बुझ्नुभयो नि, यो कि तपाईँले दर्ता गरेर चलाउनु,
हाम्रो पनि तपाईँको हामीले तपाईँको यही भएर पहिला आफैले बनाउँथ्यौँ होइन, हाम्रो फ्याक्ट्री तपाईँको सबैको डेरी नै हामीले खोलेको छौँ। अथवा हाम्रो सबै
अब डेरीले तपाईँको अनुज्ञापत्र लिएको छ अनि उसकै लेभल भएको बेच्नुहोस् न, हामीले त त्यही भने हो।
त्यो हाम्रै आफ्नै डेरी हो, हामी 20 वर्ष सानो भएर खोलेको।
हो।
यो चाहिँ तपाईँले यो मान्छेहरूले कसै कसैले खोल्ने भएर हो होइन।
सर यो मैले दिएँ है।
अब यो यहाँ हेर्नु त, अब यो मिठाई, अब यो चाहिँ कहाँबाट आउँछ
कसले बनाएको यो,
यो तपाईँको बालाजीमा बनाउँछ यो।
अनि यसलाई यसरी नै राख्ने हो त?
यसलाई पनि भन्नुहोस् है, यो लेबल राख भन्नु के भने कसले बनाएको हो, कहाँ बनेको हो, त्यस्तो, अनि कहिलेसम्म प्रयोग गर्ने, यिनीहरू सब चाहिन्छ है सर।
यसको पनि तापक्रम भण्डारण गर्ने।
अनि यो चाहिँ स्वीकृति लिनुहोस् नचलाउनुहोस् भन्नु खोजेँ होइन मैले, तर चाहिँ तपाईँलाई चाहिँ जे कामको लागि चाहिँ तपाईँले
तर डेरीहरूमा हजुरहरूले अन्त नि देख्नु भएको छ होला, अब हेर्नु भएको छ नि, सबै ठाउँमा राखेको छ है सर राख्नु चाहिँ।
होइन, अरू त अहिले हामी उहाँहरूलाई कुरा गर्छौँ, उहाँहरूलाई हामीले कुरा गर्छौँ हुन्छ नि,
बाहिर बाहिर राख्नु
सबैतिर नियम लाग्दैछ नि अब होइन,
सबैले बुझ्नु भएको छ भने सब गरिदिनु।
हजुर हजुर, सबैले मान्नु पऱ्यो कि तपाईँको किराना पसलमा त सबै डेरी राख्न किन पाएको त ल भन्नु त?
सबैतिर सबैले मान्न पर्यो नि अब।
किरानामा गएर हेर्नु त हाम्रो डेरी छैन, किरानामा डेरी छ फेरि।
डेरी भने यस्तो खुल्ला राख्नु भएको छैन होला नि त, उहाँहरूले चाहिँ प्याकेटको मात्र राख्नु भएको छ होला।
तपाईँको बटर दहीहरू, दही दुध सबै तपाईँको त्यो किरानामा पर्छ पर्दैन नि त्यो छ।
उहाँहरूलाई पनि त निगरानी गर्छ होला काठमाडौँ महानगरले।
अरू के भन्नु पऱ्यो सर भन्नुहोस् है।
सर हजुरको फोन नम्बर भन्नुहोस्।
मेरो
हुन्छ, सबलाई हुन्छ। ए होइन, सबले गर्नु पऱ्यो यो चाहिँ।
पनि हो नि त। अब सबैलाई लागु हुनु पर्यो, सबैले ठिकै हो नि।
अब हुन्छ नि, जो जो चाहिँ खाद्यसँग चाहिँ भण्डारण गर्ने, उत्पादन गर्नेहरू उहाँहरू सबलाई पऱ्यो यो चाहिँ।
जस्तै किरानाले पनि डेरीका सामानहरू दुधहरू बेचिरहेको हुन्छ
त्यो भने अनुमति लिनु पऱ्यो, उहाँहरूले अनुमति लिएर चलाउनु भएको छ भने ठिक छ, व्यवसायको त अब अनुमति लिनु पऱ्यो हाम्रो त।
र पनि आम नागरिकहरूको, आम उपभोक्ताहरूको चाहिँ स्वास्थ्यलाई मध्यनजर गर्दै काम गर्नु पर्यो तपाईँहरूले है।
हस् हजुर एकदम तयार।
तयारी हुनुहुन्छ होइन?
हामी त तपाईँ
कति साल भयो तपाईँले यहाँ डेरी चलाउनु भयो?
मेरो दर्ता गरेको 66 सालबाट हो, पहिला सानो सानो थियो।
है म्याडम, बुझ्नुभयो नि हजुरले है। यो अब लेभल राख्नुपर्ने हाम्रो चाहिँ यो
आधा उधी हाम्रो उमेर जति भइसकेछ होइन।
मेरो यहाँ दर्ताहरूमै छ सबै, हेर्नुहोस् न, हेरेर थाहा
पत्र चाहिँ यो एउटै भएको छ भयो, यो चाहिँ फलो गर्ने, यो बाहेकको अरू केही राख्नु पर्दैन तपाईँहरूको भयो, यति के चाहियो।
यो चाहिँ तपाईँहरूलाई भन्दा पनि सबै नागरिकलाई चाहिँ नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै खाद्य वस्तुहरू जस्तै सबै कुरामा चाहिँ यसरी काठमाडौँ महानगरले अनुगमन गरिरहेछ,
अझ हाम्रो के भयो भने यो खायो कोही बिरामी भयो भने कसले चाहिँ जवाब दिने भन्ने हुनु पऱ्यो।
हुन्छ। एकदम राम्रो, एकदम राम्रो गर्नु,
के भन्नुहुन्छ तपाईँ?
काहीँ गएर लामो छ नि उहाँहरू।
राम्रो छ सर। तर तपाईँको यो अनुभव गर्दाखेरि अब त सबैतिर गर्नु, यो ठाउँमा मात्रै नगर्नुहोस् होइन, सबै ठाउँमा गर्नुहोस्।
सबै ठाउँमा उहाँहरूले चाहिँ दैनिकी रूपमा गर्ने कुराहरू छ होइन?
अब तपाईँको अन्त यो ठाउँमा गर्ने, अन्त नगर्ने चाहिँ नगर्नुहोस् होइन, सबैतिर गर्नुहोस्।
त्यही भन्नुहुन्छ होइन?
अरूमा पनि तपाईँको अब यसरी खुल्ला सामान बेचेको छन् सबैजना होइन। हाम्रो त के छ र, डेरीको सामान बेच्ने, हाम्रो सबै प्रमाणित भएकै सामान हुन्छ सब।
ए यहीँ रहेछ।
महानगरभित्र रहेका सबै व्यवसायीहरूलाई यही चाहिँ सूचना दिँदै यति बेला चाहिँ काठमाडौँ महानगर हिँडिरहेको सुधार उन्मुख कार्यक्रम।
हाम्रो त तपाईँको खुल्ला बेच्न पाए झन् आनन्द, हाम्रो त प्याकिङ सामान छ हाम्रै, मजाले त्यो सजिलो हुन्छ नि हामीलाई चाहिँ।
यति बेला तपाईँहरूलाई काठमाडौँ महानगरले कारवाही भन्दा पनि, दण्डित भन्दा पनि सुधार उन्मुख कार्यक्रम चलाइरहेको भनेको छ है।
हजुर एकदम राम्रो त्यो चाहिँ, एकदम राम्रो त्यो चाहिँ, एकदम हामी त सुध्रिन्छौँ, तर सबैतिर लागु गर्नुपर्छ यो।
सुध्रिनु, हामी सुध्रिन्छौँ होइन त? यही हो तपाईँहरूको
तर हो
यो अब एक ठाउँमा मात्रै
गुनासो चाहिँ।
तपाईँको हेर्नुहोस्, अब हामीले खुल्ला दुध र खुल्ला दही बेच्न यो कहीँ पनि नदिनुहोस् न तपाईँ डेरीहरूमा, ल मसँगै हिँड्नुहोस्, अन्त बेचेको छैन, हरेक ठाउँमा हिँड्नुहोस् होइन।
हुँदाखेरि त अब एकदमै असर पर्छ क्या यो। अब सबैले काम गर्न ठान पनि पाउनु पर्यो होइन।
ल त्यो तपाईँ सबै बन्द गरिदिनुहोस्, म भोलिबाटै बन्द गर्छु।
अनि अब सबैतिर लागु भयो भने यो
हुन्छ सर?
पक्कै
मैले मात्रै गर्न चाहिँ मिल्छ मिल्दैन, तपाईँले के भन्नुहुन्छ, के गर्नुहुन्छ ल
काठमाडौँ महानगरपालिकामा मात्रै होइन क्या, यो ललितपुर भक्तपुर सबैतिर लागु
अनि काठमाडौँ
भन्नुहोस्।
भयो भने मात्रै सफल हुन्छ।
महानगर त सबैलाई एउटै बराबर नियम लागू
हो, एउटै
त्यस्तो हुन्छ।
गर्ने हो,
अब
नियम लागु गर्नुपर्छ
त्यही भन्नुहुन्छ?
हजुरहरूको त यहाँको नियममा आउनुभयो
हो, लाग्ने हो महानगरपालिकाको डेरीहरूमा।
सबैलाई गरिरहनु भएको छ उहाँहरूले।
अहिले मसँगै हिँड्नुहोस्, अब अन्त बेचेको छैन भने म पनि अहिले भर्खर बन्द गरेर
महानगरभित्र सबैलाई एउटै नियम लाग्छ।
त्यो यहाँभित्रतिर अब जहाँ चाहिँ पनि कुना काप्चा अगाडिको मात्रै, बाटोको अगाडिको मात्रै होइन, कुना काप्चा सबैतिर खोज्नु परेन हजुरहरूले होइन, हो नि होइन?
एउटै नियम लागु गर्नुपर्छ। जुनसुकै डेरीमा पनि तपाईँको बेकरी पाउरोटीहरू बेचेको छैन त्यो हेर्नुहोस् होइन, त्यहाँ बन्द गरिदिनुहोस्, म पनि बन्द गरिदिन्छु। हुन्छ सर?
अनि हजुरलाई मैले के भनेको भने जस्तै अब अगाडि मेन रोडमा देखिन्छ नि, देखिने ठाउँमा मात्रै हजुरहरू बस्नुभयो भने अब भित्रतिर त सबै लुकी लुकी गरिरहेको हुन्छन् होइन।
महानगरपालिकाको त्यो बन्द गरेर सबैजना बन्द गरौँ, नगरिकन
अनि हो त्यसमा पनि खोज्नु पर्यो भन्न खोजे हो। अब त्यो लेभल भएको एउटै क्वालिटी हो,
घिउ एउटै हो, एउटै घिउ हो।
हो, काठमाडौँ महानगरले भन्न खोजेको घिउ बेच्नुहोस्, यसमा डेट राख्नुहोस् होइन, बनाइएको मिति होइन, यो कहिलेसम्म प्रयोग गर्न मिल्छ, शुद्धता छ कि छैन होइन, यो चाहिँ परीक्षण गरेको छ कि छैन भनेर काठमाडौँ महानगरले चाहिँ सबैलाई यही चाहिँ नीति लागू गर्दैछ क्या।
अब एउटै छ
शुद्ध छ त तपाईँको यो घिउ?
शुद्ध 100%। तपाईँ ल ल्याबमा लगेर चेक गर्नुहोस् होइन, ल्याबमा गएर चेक गर्नु पाइन्छ, चेक गर्नु पाइन्छ लगेर।
एकदम सुन्दा हजुरले लगेर चेक गर्नु सक्नुहुन्छ, राम्रो मत बकाइदा साथ लगेर चेक गर्न सक्नुहुन्छ, क्वालिटी चेक गर्न सक्नुहुन्छ।
हो, काठमाडौँ महानगरले पनि तपाईँहरूलाई हतोत्साहित होइन, तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्न खोजिरहेछ है, तपाईँहरूलाई दण्डित गरेर होइन।
ए सरहरू
हस्, धन्यवाद तपाईँ गर्नुभयो।
कस्तो लाग्छ?
सूचना नै प्रकाशित गरेका छौँ।
होइन, यो सबैको लागि हो, कसैको
होइन, प्रायः जसो अलिकति
सर भर्खरै उहाँले चाहिँ के गुनासो पोख्नु
लागि होइन।
भनी मैले कुना
भएको छ,
ठिक
काप्चा पनि
हामीलाई मात्रै हो कि के हो भन्दै हुनुहुन्छ?
छ, उहाँले भनेको एकदम सही हो।
अब त्यो
उहाँले दिएको सुझावलाई हामी 100% कार्यान्वयन गर्छौँ। वास्तवमा हाम्रो उद्देश्य भनेको कुनै एउटा
त्यो गर्नुभयो भने त हाम्रो अहिले तुरुन्तै तुरुन्तै हुन्छ।
अब हाम्रो अब यो लेभल भएकोमा भएको दुधमा कुनै क्वालिटी एउटा एक पर्सेन्ट पनि तलमाथि छैन।
व्यापारीलाई होइन, समग्र सबैलाई एउटै व्यवहार गर्नु नै हो। सरलाई हामी एस्योर गराउन चाहन्छौँ सर।
त्यो तपाईँले तोकेन भनेको छैन नि त त्यहाँ
हुन्छ,
अब त किराना पसलमा खुल्ला दुध बेचिरहेको
होइन,
तलाएर
हुन्छ नि, त्यो कसले रोक्छ त?
त्यो कि त अब पसलमा
त्यो हामी रोक्छौँ कुरा।
परीक्षण गर्छौँ, भेटिएन भने तपाईँहरूलाई चाहिँ नियममा ल्याउन सक्छौँ हामीले।
कस्तो हो भने अब यो लेभल भएको भने त अलिक बिस्तारै बिस्तारै भर्खर भर्खरै सुरु भएको हो।
भयो सर, भयो भयो ए सर, ए म्याम नमस्कार।
ठिकै।
सुन्नु न, अघि ठ्याक्कै मेरो मोबाइल अफ भयो।
छैन त्यो भने बरु निकालिदिनु न यो बाहिर।
जे गरे पनि
हुन्छ।
अब हुन्छ हुन्छ चाहिँ भन्नुहुन्छ है, एकदम ब्याक्टेरिया
मासु अलि धेरै संवेदनशील हुन्छ।
संवेदनशील हुन्छ। अनि यस्तो चिज खाएर मान्छेलाई केही भइदियो भने चाहिँ के गर्नुहुन्छ
हामीले बिहान बेलुका दुईचोटि नै वास गर्छौँ पाउँछ।
दर्ता छ महानगरपालिकामा?
मासु त्यहीँ जान्छ एकछिनमा।
होइन, जहाँबाट तपाईँले थापा ल्याउनु भयो।
माकुराको जाँडो कति हो? आमामा।
सरसफाइ भएन है दाइ।